महाकवि लक्ष्मी प्रसाद देवकोटा जन्म जयन्तीको सभापति महोदय, आजका प्रमुख अतिथि एनआरएन अध्यक्ष रमेश गुरुङज्यू, अन्य यहाँ उपस्थिति विभिन्न सङ्घ संस्था प्रतिनिधिका साथीहरू, पत्रकार साथीहरू र अन्य उपस्थित महानुभावहरू, हामी आज नेपालबाट टाढा रहेर पनि महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्तीको यस विशेष अवसरमा उहाँलाई एउटा सम्झिने कार्य गरेका छौँ। यो एउटा महत्त्वपूर्ण काम हो, महत्त्वपूर्ण कार्यक्रम हो। त्यसैले यस्ता कार्यक्रमहरू हामीले गर्नुपर्छ, सानो किन नहोस्, कोठाभित्र किन नहोस्, ठाउँको कुनै यसको कुनै महत्त्व हुँदैन। त्यसैले यो कार्यक्रम आयोजना गर्नलाई जुन यहाँ पहल गर्नुभयो, हाम्रो सीताजीकोबाट मलाई खबर आयो, यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब लक्ष्मीप्रसाद देवकोटाको बारेमा भर्खरै हाम्रो आरएन शर्माजी सरले पनि भन्नुभयो, हाम्रो संसार यस कार्यक्रम सञ्चालक किरणजीले पनि भनिसक्नु भएको छ। उहाँले अब कति रचना गर्नुभयो होला, अब यस्तो पनि हुन्थ्यो अरे कि मैले पनि यो प्रसङ्ग आएपछि जोडेको। उनी अब बोल्दा उठ्दा बस्दा सुत्दा पनि के हुन्छ भने कविता, उहाँको मेन त कविता, सानो 8 वर्षकै उमेरदेखिबाट उहाँले कविता लेख्न थाल्नुभयो। अनि उहाँले यति कविता यति रचनाहरू गर्नुहुन्थ्यो अरे कि त्यो लेखेर उनी त्यसैले सिरान सुत्नुहुन्थ्यो अरे, त्यसैले गर्नुहुन्थ्यो अरे, तर थाहा हुन्थेन कति लेखे के गरे। त्यसो भएर उहाँका अब धेरै कृतिहरू छन्। त्यसैले उहाँले भन्नुभएको थियो, उहाँलाई पनि मन परेको जुन मुना मदन उहाँले भन्नुभयो, मुना मदन एउटा पढौँ यात्री कविता, त्यो बेलामा त्यो बेलाको समयसँग एउटा धर्म आस्था सम्बन्धमा के हो धर्म के भन्ने एउटा चाहिँ आस्था भन्ने बारेमा उहाँले लेख्नुभएको छ, हामीले हेरौँ। र विदेशमा बसेर पनि यस्ता कार्यक्रमहरू गर्नुपर्छ। हामीले सधैँ कुनै मनमुटाव हुने भनेको हाम्रो कला संस्कृति र यो किसिमको भाषा र उहाँ एउटा नेपाली साहित्यलाई माया गर्ने यस्ता अवसरहरूमा कार्यक्रम गर्दै जाउँ। र यसो भन्दै अब आज दीपावलीको लक्ष्मी पूजाको दिन र लक्ष्मी दीपावलीको पनि शुभकामना र अन्य यस्तै गरेर साहित्य सिर्जना गर्ने, कविता सिर्जना गर्ने एउटा वातावरण बनोस्। हामीसँग पनि साना बच्चाहरू छन्, ती पुस्ताहरूले पनि यसो भएछ भनेर भोलि गएर देशभन्दा बाहिर बसेर पनि आफ्नो भाषा संस्कृति साहित्यप्रति मोह नहराओस् यस्ता कार्यक्रमहरू, किनभने मान्छे धेरै जम्मा हुनु आवश्यक छैन। अब आज संसारको जगत, अब अमेरिकाको राष्ट्रपतिले कति मान्छे अगाडि राखेर भाषण गर्छ हामीले कहिले पनि देखिन्न, तर उसले बोलेको कुरा एउटा संसारलाई नै एउटा सन्देश दिइरहेको हुन्छ। हामीले पनि सानो ठाउँमा जम्मा भएर पनि यो किसिमका कार्यक्रमहरूको महत्त्व अगाडि उठाउन सके हामी आफैलाई पनि, हामी समाजप्रति र भोलि आउने पुस्ताहरू, हामीसँगै रहेको पुस्ताहरूलाई पनि केही ज्ञान दिन सकिन्छ भन्दै यस कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूलाई धन्यवाद। दीपावलीको शुभकामना र।